हेलो गाइज, के छ खबर? मेरो ठिक छ। म अहिले यत्तिकै हिँडिरहेको छु टोनीलाई लिएर। मेरो भ्लग आउने भनेकै यही बेला हो, अरू बेला आउँदैन। घरबाट खासै कता हिँड्दैन नि हिँडिन्न, घुम्नु गए पाल धेरै भयो नगएको। अनि पछाडि तोरीबारी छ, देख्न सक्नुहुन्छ। टोनी ऊ त्यहाँ छ टोनी है। यताबाट त घाम लाग्छ, टल्के होला, देखिन्न पनि होला होइन, देख्न सक्नुहुन्छ। अनि अब चिसो पनि सकिन लागिसक्यो, जाडो महिना सकिन लागिसक्यो है। पछाडि डाँडा छ। टोनी ब्रोले त बाटैमा हगिदिनु ला त। उता खेततिर लर, उतातिर कुना कुनातिर लर हगाउनु पर्ला भनेको बाटोमै हगिदियो त सोल्टीले त। अनि आएर फेरि मेसिन जान छ होइन, मिल जान छ, के भन्छ मकै पिन्नको लागि। अनि के देखाउनु, पुरै कुहिरो कुहिरो छ। नेपालमा चाहिँ खुब अब होइन चुनाव हुन गइरह, कसले जित्छ होला होइन, बालेन, हर्क अनि केपी ओली उठिरहन् सबै। अनि को को उठिरहन् मैले बिर्सेँ नाम पनि, एउटा छ है एउटा त त्यसको नाम काङ्ग्रेसबाट उठिरहेको क्या हो एउटा, त्यसको नाम के थियो यार बिर्सेँ, यता आएको थियो कि भर्खर भर्खरकै छ त। हर्केले त अब हर्क साम्पाङले त अब उसको खेदो खने, बालेनको खेदो खनेको खने हो के अरे होइन। अब हुन्छ नि अब अलिकति राम्रो भने पो होइन केही भिजन, अनि बालेनसँग हल्का मिल्ने यस्तो यस्तो गरे पो, सहकार्य गरे पो होइन, मान्छेहरूले नि अझै सपोर्ट गर्थ्यो होला। पुरा पुरा विरोध गरेर होइन, पुरा के के भने अनि कताबाट हुन्छ, यसरी त हुन्न नि त। अनि ओ त्यतातिर चाहिँ प्लटिङ छ क्या एउटा दामी, म सधैँ गइरहने प्लटिङ होइन क्या, अर्कै छ क्या, त्यहाँ जानुहुन्थ्यो भनेको यसले पनि अब अघिसक्यो। त्यता पनि अलिक शीत शीत होला बेलुकातिर, खै गइन्छ गइन्न, त्यता गयो भने देखाउँला। अनि पुरा बालेनलाई त झापामा पुरा इलेक्सनको दिनमा उडाउने प्लान भइरह होइन, टिकटकमा बसेर होइन, टिकटकमा लाइभ बसेर यसलाई त उडाउनु पर्छ क्या भन्दै उयो गरिरहेको थियो नि। खै तर त्यस्तो एक्सन लिएको जस्तो लागेन मलाई पुलिसहरूले है। एक्सन लिन पर्ने हो, खोज्नु पर्ने हो होइन, अनुसन्धान गर्नुपर्ने हो, गरेको जस्तो लागेन मलाई। अब सिरियसली नलिएको कि खै तिनीहरूले, अब के हो साँच्चैको भनेको कि अब पुलिसहरूले नि सिरियसली नलिएको कि के हो। अब खासै एक्टिभ हुँदो रहेछ नि क्या पुलिसहरू पनि। मैले चाहिँ पेजमा पठाइदिएको थिएँ पुलिसहरूको होइन, नेपाल पुलिसको म्यासेज डेलिभर चाहिँ भएको थियो होइन, तर पनि खै रेस्पोन्ड आएन। मेसेज नि हेरे जस्तो त लागेन, मैले आर्काइभ गर्दै थिएँ। के हेर्दैछ टोनीले देख्न सक्नुहुन्छ है, कस्तो घाम टल्केको के। यत्तिकै त ठिकै छ क्यामेरा होइन, स्टेबलाइजेसन छैन मेरोमा, नत्र ठिकै हो। ठ्याक्क एक्सपोजरहरू घामहरू होइन टिलिक्क टल्क्यो भने चाहिँ ट्याक्क राम्रो देखियो भने चाहिँ राम्रै खिच्छ फेरि। अब अलि पछि बाहिर गएर एउटा किल लिनु पर्ला नि राम्रो वाला के। तपाईँहरूलाई चाहिँ के लाग्छ है, अब कसले जित्छ, बालेन हर्क होइन? बालेनको क्रेज त खत्रै छ अब बालेनको। अनि झापामा दमकमा जाँदाखेरि चाहिँ पुरा मान्छेहरूको भिड त आम्मामा यति थियो। अनि त्यो बालेनले चाहिँ त्यहाँ कता जान लाउँदाखेरि 21 जना मात्रै जान मिल्ने रहेछ समथिङ त्यस्तै त्यस्तै थियो कि। अनि त्यो धकेलेको चाहिँ आफ्नै मान्छेहरूलाई होइन, आफ्नै सपोर्ट गर्ने मान्छेहरूलाई चाहिँ हल्का धकेलेको जस्तो भिडियो आएको थियो धकेलेकै, तर त्यो भिडियो फेक हो कि के हो अब मलाई थाहा भएन है।
फेक हो कि एआई, अब एआईबाट बनाएको हो कि अब साँच्चैको हो कि होइन। कसैले एआई हो भन्छन्, कसैले हो भन्छन्। अनि पत्रकारै त्यहीँको अब पत्रकारहरू चाहिँ अब कुरा गर्दाखेरि होइन, तिनीहरूले भन्दाखेरि चाहिँ होइन यस्तो पनि भन्छन्। पत्रकारले पत्रकारसँग कुरा गरिरहेको थियो कि, अनि होइन त्यस्तो भन्छन् तिनीहरूले नि फेरि त्यस्तो गर्नुभयो होइन, हल्का पछाडि सर्नुहोस् मात्रै भनेको कुरा। अब त्यसले गर्दा पनि हल्का नेगेटिभ इम्प्याक्ट चाहिँ पर्छ यदि साँच्चैको रहेछ भने। तर धेरैले पत्याइसकेछन् कि फेरि हुन पनि सक्छ, नहुने कुरो भन्ने होइन होइन, जे पनि हुनसक्छ, मलाई चाहिँ थाहा भएन। अब हजुरहरूले पनि देखिरहनु भयो होला, हुनसक्छ नहुन पनि सक्छ। एआईको जमानामा आजकल रियल बनाइदिन्छ। पहिला पहिला के हुन्थ्यो भन्दाखेरि अलि सानो सानो हुँदाखेरि के यो मोबाइलहरूको भिडियो, यस्तो मोबाइलहरू अनि टिभी सिभीको होइन, अब युट्युबहरूको त्यति उस त हाइपमा आइसकेको थिएन। हामी त्यही 10-12 वर्ष हुँदाखेरि होइन, या 8, 9, 10 भनौँ न, त्यति बेला अब कुनै मोबाइलमा या टिभीमा केमा जेमा देखाइदिने अब कुनै भिडियोलाई चाहिँ, साँच्चैको भिडियोलाई चाहिँ मम्मी आमा के अरे बाबा मम्मीहरूलाई देखाइदियो भने चाहिँ होइन यो कम्प्युटरले बनाएको भन्नुहुन्थ्यो होइन। आजकल चाहिँ के भयो भन्दाखेरि थाहा छ, थाहा नै होला, अब कम्प्युटरले बनाएको चाहिँ साँच्चैको भन्ने सोच्छन् सबैले के होइन। त्यो छुट्याउनै गाह्रो हुन्छ, हामीलाई पनि छुट्याउनै गाह्रो हुन्छ। त्यस्तो भयो अब टाइम हेज चेन्ज। अलि इङ्ग्लिस पनि लेख्नलाई आउँछ, बोल्नलाई पनि त्यति फ्लुएन्सी त्यो प्र्याक्टिस नभएर होला नि होइन। यो चाहिँ धुर्सेली हो है, धुर्सेलीको पात हो होइन, धुर्सेलीको घाँस भन्छ। आजकल चाहिँ हल्का हराउँदै हराउँदै लोप हुँदै गयो जस्तो भइरहेको कि यो धुर्सेली भन्ने चाहिँ आजकल त्यति साह्रो देखिन्न क्या त्यो धुर्सेली भन्ने चाहिँ, पहिला जस्तो देखिन्थ्यो नि आजकल त्यति साह्रो देखिएन। अनि त्यसलाई चाहिँ हामीले कस्तो हुन्छ, काँडा काँडा फुल हुन्थ्यो कि एउटा यस्तो जान्थ्यो सट्ट जान्थ्यो होइन, अनि रातो रातो यत्रो यत्रो फुल थियो कि त्यो पनि हरायो लगभग। अनि त्यो धुर्सेलीलाई त्यो काँडाको फुल टिपेर टक्क गुराँसको जस्तो बनाउँथ्यौँ कि हामीले, त्यो बनाउँथ्यौँ। आजकल त्यो फुल पनि हरायो होइन, पाइन्छ होला तर त्यो नर्सरीहरूमा पाइन्छ होला। सजाउने हो भने त्यति बेला त अब यताउता बान्डो सान्डोमा होइन, यस्तो यस्तोमा पाइन्थ्यो क्या। त्यति बेला अब खासै उस भएन, थाहा पनि इम्पोर्टेन्स नि हुन्थेन। आजकल त त्यो चाहिँ सजाउन राख्छन् होला, राख्छन् नर्सरीहरूमा हुन्छ होइन, किन्न पाइन्छ। आजकल त्यो हरायो, काँडा काँडा साइड साइडबाट काँडा निस्किन्थ्यो क्या, आजकल हरायो भाइ त्यो, धेरै कुराहरू हरायो। एउटा चरा पनि थियो होइन, त्यो फिस्टे होइन, फिस्टे समथिङ त्यो भँगेरा त छ होइन, भँगेराको अर्को हुन्थ्यो कि त्यो चरै हराएको, नाम पनि बिर्सेँ मैले होइन। ल गाइज, म खास उता त्यो प्लटिङ जान्छु भनिरहेको थिएँ, अब यसले त्यता हगिहाल्यो, कहिले फेरि हगिहाल्छ, कहिले दिनमा तिन चारचोटि हग्छ, कहिले हग्दै हग्दिन्न, तिन चारचोटि डुलाउनु लैजानुपर्छ होइन। अनि अहिले फेरि हगिदिइहाल्यो। अब उता जान्छ भनेको पछि देखाउँला त्यताको चाहिँ। म अब काम छ होइन, भात खाएर घर गएर भात खाएर टक्क लाएर उस चाहिँ मेसिन चाहिँ जानु छ। यो पछाडि देख्न सक्नुहुन्छ होइन, पछाडि यो के हो भन्दाखेरि चाहिँ पिङ्क पिङ्क कलरको होइन, यो चाहिँ फाफर हो, फाफर हो यो चाहिँ होइन। यसको चाहिँ साग पनि खानुहुन्छ सानो सानो हुँदाखेरि चाहिँ होइन, नफल्दै यो नफुल्दै यत्रो यत्रो हुँदाखेरि होइन, त्यतिकै हुँदाखेरि चाहिँ खानुहुन्छ। तर ठुलो भएपछि चाहिँ यत्रो यत्रो काँडा काँडा जस्तो यस्तो यस्तो होइन, डायगोनल कस्तो कस्तो सेपको फल्छ। अनि त्यसलाई चाहिँ पिसेर खान मिल्छ, ढिँडो पनि खान मिल्यो होइन, रोटी पनि खान मिल्यो। त्यही कोदोको जस्तो हुन्छ तर उसै हो, फाफर हो। छुट्याउन चाहिँ अलिक गाह्रो हुन्छ सुरु सुरुमा कसैलाई। ल सी you guys, यति नै राखिदिन्छु, अब म घर जान्छु। See you next vlog, tata bye bye.